हेलो साथीहरु नमस्ते। आज म तपाईहरुलाई चाहिँ याङ्गो एपको चाहिँ म तपाईहरुलाई चाहिँ आइडी क्रिएट गर्ने तरिका सिकाउँदैछु। तपाईहरुले पनि देख्नु भएको होला युट्युब, फेसबुक अनि बाटोतिर जताततै याङ्गो फर्स्ट राइड चाहिँ तपाईको 40 रुपियाँदेखि माथि तपाईले देख्नु भएको होला। र यो एकदमै नेपालमा चाहिँ हालसालै मात्रै चाहिँ आएको, यो पनि एउटा राइड सेयरिङ एप हो नेपालको लागि चाहिँ। यो चाहिँ नेपालभन्दा बाहिर त पहिला पनि आएको थियो, तर नेपालको लागि चाहिँ यो नयाँ भएको कारणले गर्दा चाहिँ यो हालसालै मात्रै आएको भएको कारणले गर्दा चाहिँ यसले नेपालमा चाहिँ ठाउँ ठाउँ, यसको मतलब अलिकति जुन पपुलर धेरै जनसङ्ख्या भएको जहाँ जहाँ ठाउँ छ नि, जुन जुन सिटी छ नि, त्यहाँ चाहिँ यसले भर्खरै मात्रै सुरु गरेको छ। र तपाईहरुले पनि यसको आइडी क्रिएट गर्न चाहनुहुन्छ र यो तपाई पनि पहिल्यैदेखि इन्ड्राइभर अथवा पठाउहरू चलाइरहनु भएको छ भने तपाईले यसको पनि आइडी क्रिएट गरेर राख्नु होला। एकदमै सजिलो छ। आइडी क्रिएट गरेर राख्नु भने तपाईले चाहिँ पछि गएर मानौ तपाई यस्तै ड्राइभिङ अथवा राइड गर्नुहुन्छ भने चाहिँ तपाईले कुनै न कुनै तपाईले पठाउ अथवा इन्ड्राइभर चलाउँदा पनि यसलाई पनि चलाउन सक्नुहुन्छ। र तपाईले इन्ड्राइभरमा अथवा पठाउमा टिप नपाइरहेको बेलामा तपाईले यसबाट पनि टिप पाउन सक्नुहुन्छ अथवा तपाईले यसबाट पनि यात्रा गर्न सक्नुहुन्छ भन्दै म तपाईहरुलाई चाहिँ यसको आइडी क्रिएट गर्ने तरिका एकदमै छिटो र छरितो तरिकाले सिकाउँदैछु। त्यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै म तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिन सेयर गर्दैछु है त साथीहरु।
साथीहरु त्यसको लागि सबैभन्दा पहिला तपाईहरु यो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि यहाँनिर तपाईले सर्च गर्नुहोला याङ्गो लेखेर, यो प्रो लेख्नु पर्दैन, याङ्गो लेखेर सर्च गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ सर्च गर्ने बित्तिकै यहाँनिर यस्तो किसिमको आउनेछ र यो ओपन लेखेको छ, किनभने यो चाहिँ मैले पहिला इन्स्टल गरेको भएको कारणले गर्दा चाहिँ यसमा ओपन देखाइरहेको छ। तपाईले यसलाई टच गर्नुहोला। यो टच गरिसके पछाडि यहाँनिर तपाईले चाहिँ यसको बारेमा केही थाहा पाउन सक्नुहुनेछ। साथीहरु सुरुमा यहाँ तपाईहरुले चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यो याङ्गोको तपाईले आइडी क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा पहिला मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राखिहाल्नु होला है। पछाडि तपाईले आफ्नो मोबाइल नम्बर राखिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। र यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई चाहिँ ओटिपी कोड आउँछ, यहाँ देख्न सक्नुहुन्छ है। यसलाई कपी गर्नु होला, यहाँनिर पेस्ट गरिदिनु होला है। पेस्ट गरिसके पछाडि यहाँ अटोमेटिकली यो हाम्रो अगाडि बढ्नेछ। र यहाँनिर अब हामीले चाहिँ केही काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले यो सिटी लेखेकोमा तपाईँले कुन ठाउँमा चलाउन चाहनुहुन्छ त्यसलाई चुज गर्नु होला। अहिले चाहिँ हालसालै चाहिँ यो याङ्गोले चाहिँ काठमाडौँ लगायत अलिक पपुलर ठाउँमा मात्रै यसले चाहिँ यसको लन्च गरेको छ अथवा यो चालु गरेको छ। र सबैभन्दा पहिला म तपाईँहरूलाई यो सिटीमा गएर मानौ कुनै सिटी लेखौँ, म ललितपुरमा बस्छु बस्नु त, तर ललितपुर लेखेँ भने यहाँ नआउन सक्छ है। ललितपुर लेखेँ भने यहाँ आउँदैन है। अब धरान लेखौँ है, DSARAN Dharan लेखौँ, त्यो पनि आउँदैन। तर यहाँ काठमाडौँ लेख्यो भने अटोमेटिक आउँछ है। जे अहिले हालसालै तपाईँले जुन ठाउँ राखे पनि खासै फरक पर्दैन। यो चाहिँ म अहिले काठमाडौँमा भएको कारणले काठमाडौँ राख्दैछु। र सबैभन्दा पहिला त्यसबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नेक्स्ट लेखेकोमा जानु होला। यहाँ नेक्स्टमा चाहिँ हामीले गाडीहरू, तपाईँ मोटरसाइकल कुदाउन चाहनुहुन्छ अथवा गाडीको मतलब कार कुदाउनु अथवा ट्याक्सी कुदाउनु हुन्छ, त्यसको लागि यहाँ तपाईँले छान्नुपर्ने हुन्छ। नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो कार मतलब गाडी भयो र यो मोटरसाइकल भयो, तपाईसँग जे छ त्यही गर्नु होला। म चाहिँ तपाईँहरूलाई मोटरसाइकलमा सिकाउँदैछु है। मोटरसाइकलमा टच गर्नु होला। मोटरसाइकलमा टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई फटाफट सिकाउँदैछु है, एकदमै इजी छ। तपाईँले इन्ड्राइभरको पठाउको पनि आइडी क्रिएट गर्नुभएको थियो होला, त्यही तरिकाले नै गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला मेक लेखेको, यो मेक लेखेकोमा टच गर्नु होला, किनभने यो चाहिँ हामीले यहाँ चाहिँ के राख्नुपर्छ भने यसमा कन्फ्युज नहुनु होला। यसमा चाहिँ हामीले मोटरसाइकलको कम्पनी, यसको मतलब अब यामाहा भयो, हिरो होन्डा भयो, कुन कम्पनीको गाडी छ अथवा कुन कम्पनीको मोटरसाइकल छ त्यसलाई चुज गर्नु होला। म यहाँ गएर चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ अथवा तपाईँले यसरी स्क्रोल गरेर तलबाट छान्नु पनि सक्नुहुन्छ। म चाहिँ यहाँ यामाहाको लाग्दैछु। हल्का लेखिसके पछाडि यहाँ आइहाल्ने छ, यसलाई म टच गरिहाल्छु। र यहाँ हाम्रो यो पनि कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ग्रिन ग्रिन भइसकेको छ। अब हामी यसमा हामीले चाहिँ कलर चुज गर्नुपर्ने हुन्छ। यसको मतलब के भने तपाईँको गाडीको अथवा तपाईँको मोटरसाइकलको कलर चाहिँ के छ त त्यो चुज गर्नु होला। त्यसको लागि यो एरोमा टच गर्नु होला है। यहाँ गइसके पछाडि अब तपाईँको कुन कलरको गाडी छ त्यो चुज गर्नु होला। यहाँनिर मिक्स कलर चाहिँ राखेको रहेछ। यहाँ मैले मानौ ग्रिन राखेँ, ग्रिन भइसकेको छ। अब यहाँनिर तपाईँले नझुक्किनु होला, यहाँ चाहिँ एकदम ध्यान दिनु होला। यो म्यानुफ्याक्चरिङ इयर मतलब म्यानुफ्याक्चर इयर भनेको चाहिँ के भने तपाईँको गाडी चाहिँ कति मोडल हो, यसको मतलब तपाईँको गाडी चाहिँ कहिले बनेको हो त्यो बिल बुकमा हुन्छ सायद, त्यसमा हेरेर मजाले राख्नु होला। म चाहिँ मानव 2013 राखेँ। र यहाँनिर तपाईँले अब फेरि यहाँ हेर्नु होला, यसमा चाहिँ तपाईँले आफ्नो गाडीको नम्बर अथवा मोटरसाइकलको नम्बर चाहिँ राख्नु होला। तपाईँको मोटरसाइकलको जे छ नम्बर त्यो राख्नु होला है, यहाँ राख्नु होला। र त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यहाँनिर कन्टिन्यूमा टच गर्नु होला। कन्टिन्यूमा टच गरिसके पछाडि अब हामी नेक्स्ट स्टेपमा पुग्नेछौँ है। र यहाँ हामी अगाडि बढिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। र एउटा कुरा के याद गर्नु होला भने साथीहरू, यदि तपाईँले मेन गाडीको नम्बर चाहिँ मिस्टेक राख्नुभयो भने सायद यो अगाडि नेक्स्ट लेभलमा बढ्न सक्दैन र तपाईँलाई पछि आइडी क्रिएट गर्न एकदमै सहज हुनसक्छ र तपाईँले एकदम ध्यान दिएर राख्नु होला है। अब यहाँनिर अब हामीले चाहिँ तपाईँले यहाँ विचार गर्नु होला, यहाँ हाम्रो नेपाल त कन्ट्री छँदैछ। अब तपाईँको आफ्नो लास्ट नेम, यसको मतलब थर राख्नु होला र यहाँ फर्स्ट नेम चाहिँ तपाईँले आफ्नो नाम राख्नु होला। अनि यहाँ ड्राइभर लाइसेन्स नम्बर छ यो राख्नु होला। अनि इस्यु डेट, यसको मतलब कहिले बनेको त्यो पनि, इस्यु कहिले भएको त्यो पनि राख्नु होला। अनि तपाईँले नेक्स्ट अगाडि बढ्न सक्नुहुन्छ है। म सम्पूर्ण डिटेल राखिहाल्छु, तपाईँले पनि मजाले राख्नु होला है। यहाँनिर आफ्नो नाम लेख्नु होला, म राख्दैछु अब। अनि यहाँ ड्राइभिङ लाइसेन्स नम्बर राख्नु होला र यसमा चाहिँ इस्यु डेट राख्नु होला, त्यो लाइसेन्समा भइहाल्छ, त्यो हेरेर मजाले राखिहाल्नु होला है। म पनि राखिहाल्दछु। र यहाँ हामीले सम्पूर्ण राखिसके पछाडि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ यो कन्टिन्यू लेखेकोमा टच गर्नु होला। यो कन्टिन्यू लेखेकोमा टच गरिसके पछाडि अब हामी नेक्स्ट स्टेपमा पुग्नेछौँ है। त्यसको लागि अब हामीले कन्टिन्यू लेखेकोमा टच गर्नुपर्ने हुन्छ। र यहाँनिर हामीले टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो आइडी लगभग लगभग क्रिएट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट लेखेकोमा अब टच गर्नु होला। साथीहरू अब हामी नेक्स्ट स्टेपमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँले केही राख्नुपर्ने छ अथवा केही चेन्ज गर्नुपर्ने छ भने यहाँ देख्न सक्नुहुन्छ यो चेन्ज लेखेकोमा टच गर्नु होला, अथवा सबै ठिक छ भने चाहिँ यहाँ क्रिएट अकाउन्ट लेखेकोमा चाहिँ टच गर्नु होला है। र यहाँनिर हाम्रो केही बेर चाहिँ टाइम लिनेछ र यो एकदमै तपाईँले अहिलेको हिसाबले चाहिँ पठाउ इन्ड्राइभरभन्दा अलिकति सस्तोमा चाहिँ हामीले यसमा यात्रा गर्न सक्छौँ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आइडी क्रिएट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अब यहाँ हामीले यो यसको चाहिँ याङ्गोको चाहिँ हामीले आइडी क्रिएट गरिसकेका छौँ। अब हामीले यहाँबाट कहाँ जाने कसो गर्ने सम्पूर्ण तरिका चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यो अफलाइन लेखेको छ, यसलाई अब यसरी टच गऱ्यौँ भने हामी अनलाइनमा जान्छौँ है, गो अनलाइन लेखेकोमा जान्छौँ। र यहाँ देख्न सक्नुहुन्छ अहिले हामीलाई यहाँ देखाइरहेको छ यस्तो किसिमको छ। र यहाँनिर अब हामीले मानौँ यस्तो छ, यो एरो छ, म कुन एरियामा छु भन्ने कुरा देखाइरहेको छ। र यो सम्पूर्ण चाहिँ तपाईँले यही तरिकाले चाहिँ आइडी क्रिएट गरेर चाहिँ याङ्गोलाई चलाउन सक्नुहुन्छ। र तपाईँले यसमा यात्रा गर्नुहुन्छ भने पनि यसमा तपाईँले अलिकति डिस्काउन्टको साथमा यात्रा गर्न सक्नुहुन्छ। यो भनेको एकदमै हालसालै मात्रै नेपालमा चाहिँ आएको भएको कारणले गर्दा चाहिँ अलिकति सस्तो रेटमा चाहिँ यात्रा गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट एउटा विज्ञापनहरू भइरहेको थियो र प्रचारहरू भइरहेको भएको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई यसको आइडी क्रिएट गर्ने तरिका सिकाएँ। तपाईँले पनि सजिलो तरिकाले एकचोटि फेरि तपाईँले बुझ्नु भएन भने फेरि यसको आइडी क्रिएट अर्कोचोटि हेरेर क्रिएट गर्न सक्नुहुन्छ है त साथीहरू।